ल साथीहरू, हामी चाहिँ श्रमदानबाट फर्किसकेका छौँ। हामी दाजुबहिनी चाहिँ बुन्नुको घर चाहिँ हाम्रो घरदेखि निकै नै पर पर्छ, त्यही भएर चाहिँ हामी घरतर्फ लागिसकेका छौँ। र तपाईँहरू के गर्दै हुनुहुन्छ? हामी त श्रमदानबाट निकै थाक्यौँ है, ढुङ्गा कुट्दा ढुङ्गा कुट्दा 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 फुटाउँदा ढुङ्गा सार्दाखेरि हामी चाहिँ एकदमै गलेर फर्किसकेका छौँ।
फुटाउँदा फुटाउँदा।
र तपाईँहरू पनि के गर्दै हुनुहुन्थ्यो होला, बसिराख्नु नै भएको थियो होला। अब हाम्रो भिडियो हेरेर साथ सपोर्ट चाहिँ सधैँभरि दिइ नै राख्नु भएको छ र योभन्दा अझै पनि दिनुहोला। र मैले चाहिँ अस्तिको एउटा भिडियोमा चाहिँ बहिनीले गीत गाउँछ भनेको चाहिँ मैले भनेको थिएँ र कतिजनाले चाहिँ आश गर्नुभएको रहेछ, कमेन्टमा मैले देखेको थिएँ, खै त गीतै गाएन बहिनीले, गीत गाउँछु भनेर त अन्तिममा गीतै नगाई छुट्यो भनेर भन्नुभएको छ। आज एउटा गीत गाउनुपर्छ। के नै छ र पहाडमा भन्ने गीत गाउनुपर्छ ल दर्शक, हाम्रो दर्शक महानुभावको लागि।
होइन, आउँदैन।
हामी चाहिँ
अस्ति पनि मैले गीत गाएर हालेको थिएँ कि, एउटा गीत गाएर हालेको थियो कि, अनि त्यहाँदेखि पटेका पड्काएको जस्तो, पटेका पड्काएको जस्तो भन्ने खालको कमेन्ट आयो, अनि त्यहाँदेखि चाहिँ म बन्द गरेको।
हो र ए त्यसो भने बन्द गरेको। ठिकै छ नि त साथीहरू, बुनुको पीडा पनि निकै ठुलो नै रहेछ। पुरै पानी परेर चाहिँ हिलो गप गप खुट्टा भाँसिरहेको छ भुइँमा, एकदमै राम्रो। तलको भ्यूहरू पनि एकदमै राम्रो देखिरहेको छ। तलको चाहिँ दुधकोसी हो, यो दुधकोसीको बादल चाहिँ पुरै माथि चढिसकेको छ, लेक चढिसकेको छ। आदि श्रमदाताहरू अगाडि गइसक्नु भएको छ र यो बादलहरू चाहिँ लेक चढिसकेपछि बेलुकातिर पनि फेरि पानी पर्छ। बुनु के भनिदेऊ न त ल, हामीलाई हेर्नुहुने सम्पूर्ण हाम्रो शुभचिन्तकहरूलाई।
सम्पूर्ण देशप्रेमी माटो प्रेमीमा जय माटो जय देश। तपाईँहरूले यति धेरै हामीलाई माया गर्नुभएको छ, यति धेरै माया गर्नुभएको छ। तपाईँहरूको माया देखेर चाहिँ हामी चाहिँ एकदमै धेरै खुसी छौँ। अब आउने दिनहरूमा पनि यसै गरी हामीलाई माया गर्नुहोला, साथ सपोर्ट दिनुहोला। अब भन्दै यसैमा बिदा हुन्छु।
यसमा बिदा हुने ल बोनुले भनिसक्नु भएको छ, हामीलाई धेरै नै माया गर्नुभएको छ।
धन्यवाद।
विशेष गरी त अब सम्पूर्ण वाक्साको श्रमदाताहरूलाई तपाईँहरूले धेरै नै रुचाइराख्नु भएको छ, यसमा हामी निकै नै गर्व फिल गर्छौँ। र सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, सबै इष्टमित्रहरू, नरनाताहरू होइन, सबैलाई चाहिँ हामी धेरै धेरै धन्यवाद भन्छौँ ल। आज चाहिँ निन्द्रा दरै लाग्छ होला, किनकि ढुङ्गाहरू साह्रो साह्रो ढुङ्गाहरू थियो, त्यो ढुङ्गाहरू सबै फुटाइसकेका छौँ र हामी आधी बिच पुगिसकेका छौँ। र पानी पनि धेरै परेको छ र अझै पनि पानी पर्दैछ, सिम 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 पानी नै पर्दैछ। सकभर सकभर यो पानीले चाहिँ ज्वरो आउँछ होला है। हुन त ज्वरो